ल डियर स्टुडेन्ट, स्वागत छ बिबिएस थर्ड इयरको फाइनेन्सको स्टुडेन्टहरूलाई। हाम्रो आज युनिट 6 नयाँ च्याप्टर प्राइमेरी मार्केट अपरेसन पढ्न गइरहेको छौँ। यहाँबाट बोर्ड इक्जाममा 10 मार्क्सको थ्योरी र 10 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको न्युमेरिकल थ्योरी गरेर आउँछ र 10 मार्क्सको थ्योरी आउन पनि सक्छ, नआउन पनि सक्छ, न्युमेरिकल चाहिँ आउँछ है यहाँबाट बोर्ड इक्जाममा, ठिक छ। अब प्राइमेरी मार्केट भनेको के हो अनि यसका प्रोसेसहरू के कस्ता हुन्छन् भन्ने कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। अब जस्तै प्राइमेरी मार्केट भनेको के रहेछ त भन्दाखेरि कुनै पनि कम्पनीहरूले चाहिँ नयाँ सिक्युरिटी जारी गर्छ भने त्यसलाई चाहिँ प्राइमेरी मार्केट भन्छ। इन the first time है, के अरे तपाईँको फर्स्ट टाइम चाहिँ नयाँ इस्यु आइपिओहरू जारी गर्छ भने त्यसलाई के भन्छ त प्राइमेरी मार्केट अपरेसन भनेर भनिन्छ, ठिक छ। अनि हेलो सर, आज क्लास किन नगर्नु भएको तपाईँले?
कुन चाहिँ class?
Physics.
A.
Primary market is the financial market where new securities, जस्तै share, debenture, etc. are issued and sold for the first time to the investor. इन्भेस्टरहरूले चाहिँ पहिलोचोटि चाहिँ इस्यु यो सेक्युरिटिज, सेयर, डेभेन्चरहरू चाहिँ सेल्स गर्न सकिने चाहिँ त्यसलाई चाहिँ के भन्दछ त फर्स्ट टाइम सेल्स गर्ने इन्भेस्टरहरूले चाहिँ सेल्स गर्ने चाहिँ प्राइमेरी मार्केट भनेर भनिँदो रहेछ। प्राइमेरी मार्केट भनेको कुनै पनि कम्पनीहरू चाहिँ पहिलोचोटि चाहिँ अरू मान्छेहरूले चाहिँ लगानी गर्ने हो, त्यसलाई चाहिँ के भन्छ त प्राइमेरी मार्केट भनेर भनिन्छ। इन the नेपालको कन्टेक्समा हेर्ने हो भने company issue security in the primary market to raise the capital for the business expansions or new project. नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ प्राइमेरी मार्केटभित्रमा हाम्रो नयाँ कम्पनीहरूले चाहिँ के गरिरहेको हुन्छ त कम्पनीहरूले सेक्युरिटीहरू इस्यु गरिरहेको हुन्छ। किन त भन्दाखेरि उनीहरूको क्यापिटलहरू बढाउनका लागि अथवा नयाँ प्रोजेक्टहरू अझै पनि बढी बनाउनका लागि चाहिँ आइपिओ जारी गरिरहेको हुन्छ हो। अब जस्तै फर इक्जाम्पल यहाँ हेर्दा होइन Nepali company like NIFRA, Nepal Infrastructure Bank Limited, यो त धेरैको पऱ्यो होला है, यो नपढेको छ। Issue its share to the public for the first time through the initial public offering. यो जस्तै यो एउटा कम्पनीको उदाहरण लिएको, यस्तै कम्पनीहरू सबैले चाहिँ पहिलोचोटि चाहिँ सेयरहरू चाहिँ पब्लिकलाई इस्यु गर्छ भने त्यसलाई चाहिँ प्राइमेरी मार्केट भनेर भनिन्छ है। पहिलोचोटि त्यसलाई आइपिओ भनेर भनिन्छ है, इनिसियल पब्लिक अफरिङ भनेर। प्राइमेरी मार्केट भनेको चाहिँ आइपिओ होइन, कम्पनीहरूले पहिलोचोटि सेयरहरू निष्कासन गर्नेलाई चाहिँ आइपिओ भनेर भनिन्छ, initial public offering. It was a transactions in the primary market. यो चाहिँ प्राइमेरी मार्केटमा चाहिँ ट्रान्जेक्सन्स हुन्छ है। अब what about the major function of the primary market भन्छ। प्राइमेरी मार्केटको फङ्सनहरू के के होला त भन्दाखेरि के हो त प्राइमेरी मार्केटले के काम गर्छ त? क्यापिटल फर्मेसन्स हो, help company raise long term fund for the expansion and development. लामो समयसम्मको लागि चाहिँ कम्पनीहरूले चाहिँ के गर्छ त लङ टर्म फन्ड क्रिएट गर्ने गर्छ, जहाँ चाहिँ डेभलपमेन्ट हुन्छ, एक्सपान्सन हुन्छ हो। अनि डाइरेक्ट इन्भेस्टमेन्ट अपर्च्युनिटी दिने काम गर्छ यो प्राइमेरी मार्केटले। जस्तै investor can directly purchase share or debenture from the issuing company. कुनै पनि कम्पनीहरूको चाहिँ सेयर इस्यु गरिरहेछ भने इन्भेस्टरहरूले चाहिँ पर्चेस गर्न सकिन्छ डाइरेक्टली रूपमा। मोबिलाइजेसन अफ सेभिङ, सेभिङलाई पनि मोबिलाइज गर्छ। जस्तै तपाईँहरूले आइपिओ भर्नुभएको छ होला, आइपिओ पऱ्यो भने चाहिँ तपाईँहरूको हजारको चाहिँ के आउँछ त 2-3 हजार भएर आउँछ नि त हो। प्राइस डिस्कभरी हुन्छ, सपोर्ट अफ the industrial डेभलपमेन्टतिर चाहिँ के हुन्छ त सपोर्ट गर्छ यो प्राइमेरी मार्केटले। Promote the growth of industrials by the providing need capital भनेर भनेको छ। अब क्वेसन नम्बर 3मा हेर्ने हो भने how does the initial public offering different for the further public offering. ल आइपिओ भनेको के हो र एफपिओ भनेको के हो? आइपिओ कसले जारी गर्छ र एफपिओ कसले जारी गर्छ भनेर हेरौँ। ल आइपिओ हेरौँ त, डिफिनेसन्स हेरौँ त। First time issue of share to the public by the company. कम्पनीले चाहिँ पहिलोचोटि चाहिँ सेयरहरू इस्यु जारी गर्छ भने त्यसलाई चाहिँ आइपिओ भनेर भनिन्छ भने additional share issue after IPO, IPO पछि चाहिँ फेरि अर्को एडिसनल सेयरहरू इस्यु गर्छ भने त्यसलाई चाहिँ के भन्छ त एफपिओ भनेर भनिन्छ। कम्पनीको स्ट्याटस हेरौँ। Issue by the private company becoming public, private कम्पनीले चाहिँ इस्यु गरेर पछि पब्लिक हुन्छन् भने issue by the company that is already public listed. अब यो एफपिओ चाहिँ पब्लिकमा लिस्टेड भइसकेको कम्पनीले मात्रै एफपिओ जारी गर्न मिल्छ। अब्जेक्टिभ के रहेछ त आइपिओ र एफपिओको? To raise the initial capital and get listed on the stock exchange. Capital बढाउनलाई र स्टक एक्सचेन्जमा लिस्ट गर्नका लागि चाहिँ आइपिओ जारी गर्दो रहेछ भने to raise more capital for the expansion and debt repayment, अझै क्यापिटल बढाउन र अरूको पैसाहरू दिनलाई चाहिँ एफपिओ चाहिँ के गर्दैछ त एफपिओको अब्जेक्टिभ्सहरू रहेछ। Usually attract more attention, it is the first chance to invest. इन्भेस्टरहरू धेरै एट्र्याक्सन हुने भयो। May attract exist share holder or new investor, किन पहिलाको सेयर होल्डरहरू एट्र्याक्ट हुने भयो, किन नयाँ इन्भेस्टरहरू एट्र्याक्ट हुने भयो त। Meaning of the right offering, अब राइट अफरिङ भनेको के हो भन्ने कुराहरू छ। राइट अफरिङ भनेको के हो भन्ने हेरौँ है त।
Right offering is a method by which a company offer additional share to its existing shareholder at the discounted price. Right offering भनेको जोसँग पहिल्यै सेयरहरू छ त्यो सेयरहरू भएको सेयर होल्डरहरूलाई चाहिँ के गर्ने त अफर दिने, एडिसनल सेयर चाहिँ अफर दिने, डिस्काउन्टेड प्राइसमा अफर दिन्छ भने त्यसलाई राइट अफर भनेर भनिन्छ है। मेरो कम्पनी छ, मेरो कम्पनीको सेयर होल्डरहरू तिमीहरू भयो र तिमीहरूलाई नै पहिला सुरुमा चाहिँ के गर्ने त एक्जिस्टिङ सेयर होल्डरहरूलाई चाहिँ डिस्काउन्टेड प्राइसमा चाहिँ अफर दिने, सेयर इस्यु बाई गरोस् भनेर अफर दिनेलाई चाहिँ राइट अफर भनेर भनिन्छ। In the proportion to their current holdings, जोसँग आफ्नो कम्पनीको सेयरहरू छ उसले मात्रै राइट अफरहरू पाउने भयो। त्यही भएर धेरै जस्तो मान्छेहरूले चाहिँ राइट अफरवाला अफरिङवाला चाहिँ कम्पनीहरू पनि किनिरहेको हुन्छ है। डिस्काउन्टेड प्राइसमा सेयरहरू पाइरहेको हुन्छ, राइट अफर हुने साथै प्राइस घट्ने गर्छ हो। It gives existing shareholder the right to the purchase more share before the company offer to the public. पब्लिकलाई भन्दा नि पहिला चाहिँ आफ्नै सेयर होल्डरहरूले चाहिँ के गर्ने गर्छ त राइट दिने गर्दछ भनेर भनेको छ। For example, a shareholder owning 100 share may be offer 10 more share at the discounted price and 1:10 right issue भनेर भनेको छ है। 100 छ भने 10वटा अझै पनि सेयर बढी दिँदो रहेछ भनेर राइट अफरमा लेखिएको छ है। तिमीहरूले अझै योभन्दा नि बढी जानकारीहरू यसो पढ्नु होला है त। अब explain the major function of perform by the primary market. Primary मार्केटको मेजर फङ्सनहरू के के हो, कामहरू के के हो भन्दाखेरि the primary market is where new security are issue and sold to the investor for the first time. पहिलोचोटि चाहिँ बेच्नेलाई चाहिँ के भन्दो रहेछ प्राइमेरी मार्केट भनेर भनिँदो रहेछ। इस्यु भने पहिलोचोटि हुने, पब्लिकलाई सेयरहरू सोल्ड गर्ने नि पहिलोचोटि बेच्नेलाई चाहिँ के भन्दो रहेछ त प्राइमेरी मार्केट भनेर भनिँदो रहेछ। It play a vital role in the development of a country economics by mobilizing saving and converting them into the productive investor है त। कामहरू के के रहेछ त क्यापिटल फर्मेसन गर्नका लागि आइपिओ किन जारी प्राइमेरी मार्केटले के गर्छ त क्यापिटल अझै बढाउँछ। Primary market enable the company to raise the fund by issuing share or debenture. Share अथवा डेभेन्चरहरू चाहिँ इस्यु गरेर चाहिँ प्राइमेरी मार्केटले कम्पनीलाई अझै पनि फन्डहरू कलेक्सन गर्ने भयो। त्यसले गर्दाखेरि अझै पनि ग्रोथ हुने प्रोभाबिलिटी हुने भयो। This fund will help in the business expansion. त्यो फन्ड, त्यो कलेक्सन गरेको पैसाहरू बिजनेस एक्सपान्सनको लागि, नयाँ प्रोजेक्टको लागि, ओभरअल इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ युज हुने भयो क्यापिटल फर्मेसन एउटा। अनि फेसिलिटेट डाइरेक्ट इन्भेस्टमेन्ट, डाइरेक्टली रूपमा चाहिँ तपाईँहरूको प्राइमेरी मार्केट भनेको पब्लिकले चाहिँ डाइरेक्टली रूपमा चाहिँ इन्भेस्ट गर्न सक्ने एउटा यसको काम भयो हो, सर्भिस भयो। सेभिङलाई मोबिलाइज गर्ने भयो by the providing investing avenues. The primary market encourage people to save and their invest their money rather than the keeping in idle भनेर। यदि तपाईँले त्यो पैसा चाहिँ आफूले राख्नु साटो बरु हालोस् न भन्ने कुराहरू चाहिँ यो प्राइमेरी मार्केटले यसको अब्जेक्टिभ हुने भयो। अब आइपिओ जारी भएको छ, आइपिओ जारी भइसकेपछि आइपिओ खुलेको निष्कासन भएको छ हो, तपाईँलेहरूले भर्नुभयो, आफ्नो पैसा जोगी गोजीमा राखिराख्नु साटो बरु भर्नु पायो हो, 1000 रुपियाँले यदि परिहाल्यो भने तपाईँहरूलाई केही न केही त मुनाफा हुन्छ हो, त्यसलाई चाहिँ म सेभिङ चाहिँ मोबिलाइज भयो। अनि प्राइस डिस्कभरी, आज रेकर्ड तोड्ने हो कि आज चाहिँ 40जना स्टुडेन्ट आएर रेकर्ड तोड्ला जस्तो छ, सबैजना एकचोटि जोइन भइदिएको भए 40जनालाई चाहिँ जोइन हो भनेर भनिहाल्छ है त। जोइन जोइन कहाँ भयो, join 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 NEET 40 student, ल 40जना पढाउन आज होइन। ल अब हेर भने त प्राइस डिस्कभरी हुने भयो। Through the mechanism like book building the primary market help discover the right price of the security based on investor demand. अब झन् बढोस् भनेको त झन् घटिहाल्यो नि। इन्डस्ट्रियल ग्रोथ हुने भयो हो, इन्डस्ट्रियल ग्रोथ हुने भयो यो प्राइमेरी मार्केटले गर्दाखेरि, ट्रान्सपेरेन्सी हुने भयो, रेगुलेसन्स हुने भयो। अब अर्को कुरा हेरौँ त, what are the method of issuing security in primary market. अब प्राइमेरी मार्केटमा चाहिँ इस्यु हुनको लागि के के गर्नु पर्दो रहेछ, कस्तो कस्तो मेथड अप्नाउनु पर्दो रहेछ भन्ने कुराहरू क्वेसन्स आएको छ। यो क्वेसन्स एकदम धेरै इम्पोर्टेन्ट छ है यो। There are the several method use by the company to issue security in the primary market. कम्पनीले चाहिँ प्राइमेरी मार्केटमा सेयरहरू इस्यु गर्नको लागि धेरैवटा मेथडहरू छ। त्यो मध्येमा यो एकदम धेरै बोर्ड इक्जामको लागि टार्गेट लिएर पढ्ने हो भने चाहिँ इम्पोर्टेन्ट छ। Each method has its own process and the purpose depending on the company goal and the nature of the security. सबैले आफ्नो आफ्नो पर्पोज अथवा कम्पनी गोल अनुसार चाहिँ सेयरहरू प्राइमेरी मार्केटमा इस्यु गरिरहेको हुन्छ। मेथड अफ इस्युइङ सेक्युरिटी, अब सेक्युरिटीहरू इस्यु गर्नको लागि प्राइमेरी मार्केटमा जानलाई के गर्नु पर्यो त? पहिला सुरुमा पब्लिक इस्यु भनेको इनिसियल पब्लिक अफरिङ, आइपिओ खुलाउनु पर्यो कम्पनीले। Company issue share to the general public for the first time through the IPO.
अब प्राइमेरी मार्केटमा जानको लागि चाहिँ कम्पनीले चाहिँ के गर्नु पर्यो त? प्राइभेटै भए पनि पब्लिकमा जानलाई के गर्नु पर्यो? उसले सेयरहरू इस्यु गर्नु पर्यो पब्लिकको लागि, पहिलोचोटि उनीहरूले भर्न पाउने as a IPO। This is the most common method for the raising capitals and the getting listed on the stock exchange। यो एउटा कमन मेथड हो जसले पनि गर्ने, कम्पनीहरूले स्टक एक्सचेन्जमा लिस्ट हुनको लागि गर्ने चाहिँ आइपिओ निष्कासन गर्ने भयो, क्यापिटल बढाउनको लागि हो। राइट सेयर इस्यु गर्ने भयो। Existing shareholder are given to the right to the purchase additional share in the proportion to their current holding at a discounted price। अब जसले पहिला नै सेयर किनिराखेको छ त्यो सेयर किनिराखेको मान्छेहरूले फेरि पनि एडिसनल सेयर पर्चेस गर्न पाउने मौका हुने भयो हो, एज अ डिस्काउन्टेड प्राइस। यदि मसँग चाहिँ एउटा कम्पनीको सेयर छ भने चाहिँ त्यसको प्राइस चाहिँ 500 छ भने त्यो यदि त्यसले राइट सेयर इस्यु गर्यो भने मैले चाहिँ डिस्काउन्टेड प्राइसमा त्यो सेयर पाउने भयो हो, पहिला सुरुमा मेरो हक लाग्ने भयो। This method is use to raise further capital without the diluting ownership। Ownership बाहेककोलाई चाहिँ के गर्ने भयो त? क्यापिटलहरू इस्यु गर्ने, फन्ड क्रिएट गर्ने, रेज गर्नेले चाहिँ यो राइट सेयर भयो है। कम्पनीहरूले चाहिँ राइट सेयर किन निष्कासन गर्छ भन्दाखेरि अझै एडिसनल फन्ड चाहिरहेको हुन्छ, नयाँ पब्लिक गरेर भन्दा पनि पहिल्यै भइरहेको सेयरहरूसँग चाहिँ, सेयर होल्डरहरूसँग चाहिँ राइट सेयर अफर गरिरहेको हुन्छ। Private placement, security are sold directly to the small group of institutions or wealthy investors। ए स्टुडेन्टहरू, तिमीहरू एक्जिट नहुनु है, यसको न्युमेरिकल 10 मार्क्सको आउँछ, न्युमेरिकलको लागि हामी फर्मुला लेख्छौँ आज, त्यही भएर एक्जिट चाहिँ नहुनु होला है त। प्रिफरेन्सियल अलटमेन्ट, प्राइभेट प्लेसमेन्ट हुने भयो हो। Share are allotted to the selected investors, जो जो इन्भेस्टरहरू सेलेक्ट गरेको छ उनीहरूलाई चाहिँ अलोटेड हुने हो, पर्ने भयो। Such as the promoter, bank, financial institutions at the pre decided prices। उनीहरूको लागि चाहिँ के हुने भयो त? प्रमोटर्स, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसनको लागि चाहिँ प्राइस पहिल्यै डिसाइड हुने भयो। This method is often use to the raise fund quickly। अब उनीहरूलाई चाहिँ किन अलटमेन्ट गर्छ भन्दाखेरि अलटमेन्ट भनेको अरूबाट हामीले पैसा लिने, जुन चाहिँ को होस् त, प्रमोटर्सहरूबाट, ब्याङ्कहरूबाट, फाइनेन्सियल इन्स्टिट्युसनबाट किन पैसा चाहिँ चाँडो चाँडो उठाउनको लागि चाहिँ हामीले कहिले कहिले चाहिँ चाँडो पैसा चाहिएको छ भने यिनीहरूलाई चाहिँ अफर गर्ने गरेको छ है। Offer for sales. In the method, promoter or existing shareholder sell their shares to the public through an intermediary। खोइ यो यस्तो खोज्ने छैन अथवा केले खानु यो? Though the company does not get any fresh capitals and it helped boarding to the investor base। अब and the most important यो चाहिँ लेख्दा पनि भयो है, मोस्ट इम्पोर्टेन्ट आइपिओ, आइपिओ, आइपिओ के हो त? आइपिओ भनेको यो आइपिओमा कुनै पनि कम्पनीहरू आइपिओ जारी गर्छन् भने उनीहरूले के के गर्नु पर्दो रहेछ त, कस्तो प्रोसेस हुँदो रहेछ कि त्यो कम्पनी आइपिओ जारी गर्न सकोस्। मेरो पनि यदि कम्पनी हुने हो भने मैले मेरो कम्पनीको आइपिओसम्म लानको लागि मेरो कम्पनीले के गर्नुपर्छ, कति वर्षसम्म चाहिँ सञ्चालन हुनुपर्छ, कति वर्षसम्म प्रफिटमा बस्नुपर्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ यो प्रोसेसमा हुन्छ। ल हेरौँ, 40 जना भनेको एकजना पुगेन है त। An initial public offering is process through which a private company offer its shares to the public for the first time and become the publicly traded company। भनिहाले आइपिओ भनेको चाहिँ पहिलोचोटि चाहिँ प्राइभेट कम्पनी चाहिँ पब्लिकमा जान खोजेको, पहिलोचोटि इस्यु गरेको है। टाइम 7:19 भइसक्यो, त्यो ग्रुपमा आउँदैन, प्लस पर्सनल मेसेजमै भन्दा पनि लिङ्क आउँदैन। अनि त्यसपछि फेरि एपोइन्टमेन्ट अफ इन्टरमिडिएटरिज। अब यहाँ एकैछिन है त, यहाँ गएकै छुइनँ म, स्टुडेन्टहरूले यहाँ मलाई यत्रो धेरै मेसेज गरिरहेको छ, एकैछिन ल, सेकेन्ड इयरको स्टुडेन्टलाई के भएछ।
ल अब हेरौँ है त, मोस्ट इम्पोर्टेन्ट, ल गुड न्युज 40 जना पनि भइहाल्यो है, गुड न्युज है। इनिसियल पब्लिक अफरिङ आइपिओ को प्रोसेस हेरौँ। अब कसरी चाहिँ आइपिओमा जाँदो रहेछ कुनै पनि कम्पनी भन्दाखेरि डिसिजन टु गो पब्लिक। पहिला सुरुमा आइपिओमा जानको लागि चाहिँ ल के अरे जानु त पऱ्यो नि त, प्राइभेटहरू पब्लिकमा जाने हो भने डिसिजन लिनु पऱ्यो। प्रमोटर सेयर्सहरू, त्यहाँ सेयर होल्डरहरू तपाईँको डिसिजन लिनु पऱ्यो त्यहाँको सबैजना मिलेर हो, सिइओदेखि लिएर त्यहाँ जो जो कम्पनीमा संलग्न भएको छ उहाँहरूले चाहिँ डिसिजन लिनु पऱ्यो, ल अब चाहिँ पब्लिकमा जाने है भनेर। The company board decide, company बोर्डले decide गर्नु पऱ्यो, decide to the raise capital through IPO to the fund expansions. Fund जारी गर्नको लागि आइपिओ के गर्नु पऱ्यो त, डिसाइड गर्नु पऱ्यो कम्पनी बोर्डले चाहिँ, ल हुन्छ हामी चाहिँ अब आइपिओमा जान्छौँ भन्ने कुरा पनि हुनु पऱ्यो। किन फन्ड एक्सपान्सन गर्नको लागि, अझै बढी पैसा लिनको लागि, रिड्युस डेप, अरूबाट लोन लिनुभन्दा बरु डेपको लागि रिड्युस हुनको लागि, अदर बिजनेस गोलहरू एचिभ गर्नको लागि कम्पनीहरू केमा जान्छन्, आइपिओमा जान्छन्। अब ल गो के अरे डिसिजन टु गो पब्लिक भइसकेपछि एपोइन्टमेन्ट अफ इन्टरमिडिएटरिज, इन्टरमिडिएटरिजहरूबाट एपोइन्टमेन्ट लिनु पऱ्यो। त्यो भनेको कहाँबाट त, कम्पनीले चाहिँ कसलाई हायर गर्ने भयो, मर्चेन्ट ब्याङ्कर, कुनै पनि ब्याङ्कहरू छ भने अन्डर राइटर्सहरूलाई, लिगल एडभाइजरहरूलाई and auditor to the assist of IPO प्रोसेसमा मात्रै लागेको मान्छेहरूलाई चाहिँ उनीहरूले कम्पनीले के गर्नु पऱ्यो, एपोइन्टमेन्ट गर्नु पऱ्यो, हायर गर्नु पऱ्यो। मर्चेन्ट ब्याङ्क कुनै पनि एउटा लिएर हिँड्नु पऱ्यो, अन्डर राइटर्सहरू हुनु पऱ्यो, भित्री भित्री हाम्रो सबै काम गरिदिनेहरू, लिगल एडभाइजरहरू हुनु पऱ्यो, लिगली रूपमा के के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हुनु पऱ्यो। Auditor to the assets with IPO प्रोसेसहरूमा चाहिँ आइपिओ प्रोसेसहरूमा काम गरेकोहरू अडिटरहरू हुनु पऱ्यो। अब सेकेन्डमा ल तिनीहरू चाहिँ हामीले हायर गऱ्यौँ हो, हायर गरिसकेपछि रेगुलेटरी एप्रुभल चाहियो। अब सेभेनमा आइपिओमा जानको लागि सेभेनबाट एप्रुभल चाहिने हुन्छ। The company file the draft of the prospectus, सेभेनलाई चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाललाई चाहिँ एउटा प्रस्पेक्टस जारी गर्नुपर्ने हुन्छ हो। प्रस्पेक्टस जारी गरिसकेपछि which contain the detail information, प्रस्पेक्टसमा चाहिँ कम्पनीको डिटेल इन्फर्मेसन हुन्छ about the business, financial and risk, use of the fund, fund कहाँ केमा युज गर्ने भन्ने कुराहरू रेगुलेटरी एप्रुभल हुनु पर्यो। भनेपछि सेभेनले ल ठिक छ भन्यो भने मात्रै आइपिओ जारी गर्नु पाउँछ, नत्र पाउँदैन। Fund review and approvals the issue, फन्डले चाहिँ रिभ्यू हेर्ने भयो, त्यसपछि चाहिँ ठिक लाग्यो भने चाहिँ एप्रुभ गर्ने भयो। अनि त्यसपछि चाहिँ तपाईँको प्राइजिङ the issue, अब त्यो इस्यु गर्नेलाई चाहिँ फिक्स प्राइस बनाउने अथवा बुक बिल्डिङ गर्ने भयो हो, based on the market demand. अब मार्केटको डिमान्ड अनुसार चाहिँ के गर्ने भयो, प्राइसहरूको कुराहरू मिलाउने भयो। त्यसपछि फेरि यहाँ क्लास भयो कि भएन, सबै आफूले हेरिदिनुपर्छ के गर्नु। त्यसपछि हेरौँ त marketing the IPO, road show हुनु पर्यो है। अब कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ अथवा कोही पनि मान्छेले चाहिँ आइपिओ भरिदिएन भने के गर्नु त? यहाँ हेर 4 नम्बरमा चाहिँ के भनेको छ, प्राइजिङ the issue भनेको छ। Company set the price of the share through fix pricing बनाउनु पर्यो है। कम्पनीले चाहिँ फिक्स प्राइजिङ सेयर थ्रु गर्नु पर्यो, थ्रु फिक्स प्राइस राख्नु पर्यो कुनै पनि एउटा सेयरको। त्यसपछि मार्केटिङ, आइपिओलाई मार्केटिङ गर्नु पर्यो, इन्भेस्टरहरूलाई अट्र्याक्ट बनाउनु पर्यो। अनि त्यसपछि opening for the IPO for subscription, अब चाहिँ आइपिओ चाहिँ खोल्नु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो, अलोटमेन्ट अफ सेयर, जसले आइपिओ भरेको छ उनीहरूलाई चाहिँ अलोटेड गर्नु पर्यो based on the number of the application receive, कतिवटा मान्छेहरूले चाहिँ आइपिओ भर्यो, सेयर कतिजनालाई पर्यो। If over subscribe भयो भने allotment is done through the lottery on the pro rata basis, यदि बढी भयो भने प्रोराटा बेसिसमा दिनु पर्यो, कम भयो भने चाहिँ पुगिहाल्यो, आफ्नो क्यापिटलबाटै भइहाल्यो हो, ठिक छ। ओभर सब्सक्राइब भनेको चाहिँ आफूलाई चाहिने भन्दा बढी चाहिँ आउनेलाई चाहिँ ओभर सब्सक्राइब भन्छ। त्यसलाई चाहिँ के भयो, मलाई चाहिँ 10,000 सेयर चाहिएको थियो, 20,000 15,000 आयो भने 5,000 चाहिँ ओभर सब्सक्राइब हो। चाहिएको भन्दा बढी आएकोलाई चाहिँ रिटर्न गरिदिनु पर्यो, रिफन्ड गरिदिनु पर्यो, सबैलाई पर्छ भन्ने छैन नि हो। 1 लाख सेयर चाहिएको छ भने यहाँ 10 लाखले भर्छन्, बाँकी 9 लाखलाई त रिफन्ड गरिदिनु पर्यो। लिस्टिङ अन स्टक एक्सचेन्जमा, अब स्टक एक्सचेन्जमा त्यसपछि लिस्ट गर्नु पर्यो। जब बाँडफाँड भइसकेको छ, आइपिओ परिसक्छ, त्यसपछि चाहिँ के हुन्छ त, स्टक एक्सचेन्ज नेप्सेमा लिस्टेड हुन्छ। लिस्टेड भएपछि सेल्स एन्ड बाई गर्न मिल्छ।
After the successful allotment, the share are listed on the trade on the Nepal Stock Exchange. ल, अलटमेन्ट भइसकेपछि चाहिँ नेप्सेमा के गर्छ, कुनै पनि आइपिओहरू लिस्टेड हुने गर्दछ है त। यति चाहिँ रहेको छ तपाईँहरूको आइपिओको प्राइमेरी मार्केटको थ्योरी। अब यसको न्युमेरिकलको लागि चाहिँ हामीले के गर्नुपर्छ त, फर्मुलाहरू लेख्नुपर्ने हुन्छ। ल, फर्मुलाहरू थोरै थोरै फर्मुलाहरू लेखौँ है पहिले सुरु, ठिक छ। फर्मुलाहरू लेखौँ ल, सट आज फर्मुला लेखौँ, भोलि अनि हिसाब गर्न थालौँ, के अरे बरु फर्मुलाको डिस्क्राइब पनि भोलि नै गरौँ है त। लेखौँ थालौँ है त आइपिओको फर्मुला। ल डियर स्टुडेन्ट, मैले फर्मुला लेख्न सुरु गरेँ, सबैजनाले कपी निकाल। डियर स्टुडेन्ट कपी निकाल, कपी निकाल्यो। प्राइमेरी भनेको के हो? प्राथमिक बजार है, प्राइमेरी भनेको अपरेसन भनेको सञ्चालन। ल लेख फर्मुला है, फर्मुला एक नम्बरमा number of new share to be issued, fund to be raise कति चाहिने, fund to be raised divided by subscription price, subscription price लेख्दै जाउँ है, लेख्दै जाउँ। यो हाम्रो च्याप्टर 6 हो है, च्याप्टर 6। 2 नम्बरमा लेख number of right required to purchase one new share. Right निकाल्नु पर्यो भनेपछि एउटा सेयर किन्नको लागि कति राइट हुन्छ भन्ने कुरा, त्यसलाई चाहिँ ह्यासट्यागले डिनोट गर्ने है। केले डिनोट गर्नेले? ह्यासट्यागले डिनोट गर्ने। लेख्दै पनि जाऊ है, ह्यासट्यागले डिनोट गर्ने। यसको लागि number of old share outstanding लेख, number of old outstanding divide by number of new share to be issue. ल, number of new share to be issue. Sir हजुरले लेखेको बुझिँदैन अरे, यो बुझेन? कुन बुझेन भन त मलाई। ए पख है, म माइक अन गर्नलाई माइक अन गरिदिन्छु नि, भनिहाल ल। भन त कुन बुझेन? यो ह्यासट्याग हो है, यो ह्यासट्याग। यसलाई number of right required to purchase one new, एउटा नयाँ सेयर किन्नलाई कति राइट चाहिन्छ भन्नेलाई चाहिँ ह्यासट्याग। पहिला हामीसँग कति number of old share outstanding कति थियो र number of new share to be कति इस्यु गर्नेवालामा छौँ। Number of new share to be issue भनेको यहाँबाट कति न्यू इस्यु गर्ने भन्दाखेरि हामीलाई कति चाहिने र सब्सक्रिप्सन प्राइस कति हुन्छ। बुझिएन? कसैले बुझेको छैन भन त।
बुझेको छ सर।
ए है, कसले भनेको थियो? पार्वती तिमीले बुझ्यौ? ए बुझ्यो भने मतलब लेख्यो? भन है, बुझेन भने मेरो अक्षर बुझेन भने। अक्षर बुझिन्छ नि होइन? बुझेन भने भन ल, म अलिक मिलाएर अझै राम्रो लेख्नु, यहाँ अलिकति गाह्रो छ कि यो लेख्ने कुरा नै। ल, भ्यालु अफ राइट भिआर निकाल्नलाई, भिआर है, भिआर निकाल्नलाई चाहिँ P0 minus PS whole divide by hashtag plus one. Hashtag भनेको यो number of right required to purchase one new share है, ह्यासट्याग भनेको, ठिक छ। अरू कहिलेकाहीँ चाहिँ हाम्रो PE minus PS divided by hashtag मात्रै गर्दा नि हुन्छ।
ठिक छ। चार नम्बरमा एक्स राइट प्राइस, एक्स राइट प्राइसलाई चाहिँ हामीले के डिनोट गर्छौँ? पिई डिनोट गर्छौँ। भनेपछि हामीले P0 minus भिआर, भिआर भनेको भ्यालु अफ राइट है। अनि कहिलेकाहीँ P0 hashtag plus one whole divide by hashtag plus one है, ह्यासट्याग प्लस वान ल, ठिक छ। त्यसपछि लेख्दै पनि जाउँ, अक्षर बुझेन भने भनिहाल ल। जहाँ चाहिँ वेयर P0 भनेको के हो त? करेन्ट मार्केट प्राइस। पिएस भनेको के हो त? सब्सक्रिप्सन प्राइस, ठिक छ। पिएस भनेको के रहेछ? सब्सक्रिप्सन प्राइस रहेछ है। पिएस कहाँ छ र? पिएस भनेको उयो है, सब्सक्रिप्सन प्राइस। यहाँ पनि चाहिँ यसलाई चाहिँ के भनिदिँदो रहेछ भनेर हेर्नलाई है ल। बुझेछ सर हजुरको, मैले अरूले त बुझेछ नि, पार्वतीले बाहेक अरू सबैले मैले लेखेको बुझेछौ? पार्वतीले नि अलि बुझ्यो होला, म भन्दै लेखिरहेको छु। अफ हो है यो, अफ हो ल। नम्बर अफ न्यू सेयर के हो अरे त्यो? अफ हो। ल अलि तल राख पुऱ्याएँ मैले, सारिसक्यो, सारिसक्यो भने चाहिँ सक्यो भन्ने है। ल यति फर्मुला चाहिँ लेखौँ है। पछि हामीले हिसाब गर्दाखेरि यहाँ अझै चाहिन्छ, टोटल एसेट निकाल्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ, कतिवटा सेयरहरू फेरि थप्छ है, कतिवटा सेयरहरू बेच्छ, त्यो एक्सर्साइज गर्छ, कुनै सेल गर्छ, त्यसको लागि छुट्टै गर्नुपर्छ। भरे गएर चाहिँ number of new share to be issue भनेको के हो, यसको फर्मुला के हो भन्दाखेरि fund to be raise divide by subscription price भन्न सक्नु पर्यो। सबले हेर है, फर्मुला के अरे? Number of share to be issued निकाल्नलाई के गर्नुपर्छ? Fund to be raise divide by fund कति चाहिने हो र सब्सक्रिप्सन प्राइस सुरुको प्राइस कति हो, अनि number of right required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि कति राइट हुन्छ भन्ने फर्मुला आयो भने ह्यासट्याग भन्ने त्यसलाई number of old share outstanding divide by number of share to be issued है। अनि भ्यालु अफ राइट भिआरको formula P0 minus PS divide by hashtag plus one, P0 minus PS divide by hashtag plus one. P0 भनेको के रहेछ त? करेन्ट मार्केट प्राइस, पिएस भनेको सब्सक्रिप्सन प्राइस हो, सब्सक्रिप्सन प्राइस पहिला सेट गरेको, करेन्ट मार्केट प्राइस भनेको अहिलेको, पी भनेको एक्स राइट प्राइस है, पी भनेको कसरी निकाल्छ त? P0 minus भिआर। ल यो फर्मुला लेख्नु, अनि भोलि हामीले चाहिँ यहाँबाट न्युमेरिकलहरू गर्छौँ है त, प्राइमेरी मार्केट अपरेसन। योभन्दा अगाडिको चाहिँ कतिले चाहिँ मलाई भनिरहेको थियो भिडियो पाएन सर, भिडियो पाएन भनेर मैले हालिनँ भनेर, तिमीहरूले चाहिँ यसरी हेर्नु ल भिडियोहरू। सबैजना डियर स्टुडेन्ट, पेमेन्ट गरेको स्टुडेन्टहरू मात्रै होला यहाँ होइन, नन पेड स्टुडेन्ट छ त छैन नि है। आज मात्रै नयाँ कोही छ र? अझै मात्रै छैन होला। ल हेर के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले यहाँ जाने हेर त, हिजोको हालेन भन्दै थिएँ, मैले यहाँ हालिसकेको। हिजो हामीले एन्सिलरी फाइनेन्सियल सर्भिस पढ्यो होइन र, एन्सिलरी फाइनेन्सियल सर्भिस हेर त, यी यो तिम्रो पिडिएफ हो, यो चाहिँ भिडियो हो, यो भिडियो हो, यहाँ क्लिक गर्ने भिडियो चल्छ, यो पिडिएफ हो, यहाँ क्लिक गर्ने यो सबै चल्छ है, क्लिक गर्ने साथै।
सर यो के को हो यो?
यो रेकर्डेड भिडियो नोट्स पिडिएफहरू हो के, पढाएको जति सबै यहाँ आउँछ।
हेर, अहिलेसम्म पढाएको यहीँ छ है। युनिट फोरको सबै यहाँ छ है, सबै यहाँ छ। लास्टमा पिडिएफ पनि छ, पिडिएफ सहित युनिट वानदेखिको सबै यहाँ छ। यो पनि छ, सबै भिडियो र लास्टको पिडिएफहरू छ। तिमीहरूले चाहिँ रिभिजन गर्न रेकर्ड भिडियो, नोट, पिडिएफहरू हेर्न चाहिँ यहाँबाट हेर्ने। युनिट टूको अलिक मोस्ट इम्पोर्टेन्ट छ, युनिट टूको यहाँ छ। यसको फेरि पिडिएफ पनि छ। हरेक युनिट र हरेक युनिटको पिडिएफ मैले हालिदिएको छु, सजिलो बनाइदिएको छु तिमीहरूलाई। त्यसरी गर्नु। टाइम सक्यो। हस् त, धन्यवाद। क्लास जोइन गर्ने होला। पेमेन्ट नगरेकोले पेड गरेर चाहिँ पेमेन्ट ग्रुपमा बस्नु हुन विनम्र अनुरोध गर्दछु। Thank you.
Sir, सुन्नु न, सुन्नु।
टाइम सकिहाल्यो, भनौँ।
के भन्छ यसमा, के यो क्लासरुममा, गुगल क्लासरुममा सबै सब्जेक्टको त्यही हाल्न मिल्दैन?
मिल्छ, मिल्छ।
अनि अरू ड्राइभमा हाल्नुभयो, सबैको यहीँ हाल्दा